यो एउटा संस्थान चाहिएको।
सुन्नुहोस् है, ल सुन्नुहोस् है, ल
अनि यहाँ सुन्नु, यो मेरो यही यी नै हामीले नाता प्रमाण गरेको पेपर पनि छ। यी छोराबुहारीले भर्खर 2-3 महिना मात्रै हुँदैछ बिहा त यहीँ कार्यालयमा आएर गरेर गएका छन् भने यहाँ मेरो बसेसरा नभइकन यो कसले चाहिँ त्यसलाई म कारवाही गर्छु, त्यसलाई म कारवाही गर्छु।
भयो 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 भयो। अब यसो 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 गरौँ न, उहाँले खोज्न लाउनुहुन्छ, खोज्न लाउनुहुन्छ।
होइन, उहाँको कुरा ठिक छ है। फेरि उहाँको
अँ
म तैँले
कुरा के मानेमा ठिक छ भने यो अगाडि बनेको कागज कसरी बन्यो, त्यो कागज यहाँ छ कि छैन भनेको भर्खरै 81 साल 2 महिना कति गते कागज छ होइन, त्यो किन खोज्नुहुन्न?
यो पनि छानबिन गर्छु भन्नु त गर्नु छानबिन मैले खोज्दैन, अहिलेसम्म खोज्दैन यिनीहरूले,
खोज्दैनन् भन्ने कुरा हुँदै हुँदैन नि।
हिजोदेखि धाइरहेको। मैले यस्तो यस्तो लिएर आएँ, मेरो यो बसेसरा चाहिँ उहाँ घरमा, उहाँ काठमाडौँमा मेरो अब कोही पनि छैन, ताला मारेर आएको छौँ। उहाँबाट फोटो खिचेर वाट्सएपमा हाल्दैन भन्नु भने उहाँ ताला लगाएर हालिदिने मान्छे छैन। र अब यसो गरौँ न, यो डकुमेन्ट गरौँ, तपाईँलाई म काठमाडौँमा गएर तपाईँलाई फेरि म उहाँको फोटो खिचेर तपाईँकै वाट्सएपमा म हालिदिन्छु भनेर मैले भनेँ। उहाँले भनेपछि त्यो छैन भने हुँदैन, यो कागज। अनि यो कागज त बोल्छ त सर, यो कागज मलाई नदेखाउनु न, यो कागज नदेखाउनु, उसले कसले गरेको योसँग मेरो सरोकार छैन। अर्को वार्ड कार्यालय त्यो रामेछापको वार्ड कार्यालय लगेको पनि मलाई सरोकार छैन, कुरो पनि मलाई त्यो चाहिन्छ, तपाईँले सचिव पर्खिनुपर्छ भनेर। मैले 40,000को व्यवसाय गर्ने त्यो मेरो चाहिँ उहाँको सटर बन्द गरेर हिँडेको छु, उहाँ भाडा पाकिरहेको छ सर। एउटा सिफारिसको लागि मेरो 2 दिन भइसक्यो, एउटा सिफारिस म पाउँदिनँ। म यहीँको बासिन्दा, तपाईँको यहाँ बासिन्दा भने तपाईँको प्रुफ के छ भन्नुहुन्छ यो कागज देखाउँदा पनि। अनि मलाई त रिस उठ्छ नि त मान्छेलाई, होइन? हाम्रो भोट खाँदाखेरि चाहिँ प्रुफ चाहिएन, अनि रिस उठ्छ नि। अनि त्यहाँबाट तपाईँको म गर्दैन, तपाईँबाट म गर्न सक्दिनँ, लट्टै कागज फालिदिनु भयो उहाँकै टेबलमा है। अनि मेरो तर यस्तो जनतालाई दुःख दिनु भएन, यो कागज त बोलिरहेको छ नि त। अनि यो कसले गर्यो तपाईँको, अब मैले तपाईँले यति कुरा गर्नुभयो, अब तपाईँको मैले यो कागजको म छानबिन गर्छु भनेर मलाई त्यसो भन्नुभएको छ कि। अनि उहाँले त यो छानबिन गर्नु पऱ्यो होइन, यो साइन गरेर त्यो मान्छे कडाभन्दा कडा कारवाहीमा पर्नु पऱ्यो। यो कसले साइन गरेर दियो त यो कागज? यो मेरो छोराबुहारीको विवाह दर्ता गर्ने मान्छे कारवाहीमा परोस्, अध्यक्षले गर्नु पऱ्यो उसलाई, नभए किन कागज पाइयो त यहाँ बसेर नभएको मान्छेको? मेरो भनाइ त्यो हो।
भर्खरै आउनुहुने दाइले हिजो पनि आउनुभएको थियो। उहाँले चाहिँ म झाँक्री व्यवसायी अथवा म झाँक्रीमा सम्बन्ध छु, मलाई चाहिँ यसको सिफारिस दिनु पर्यो, यो चाहिँ झाँक्री महासङ्घमा चाहिँ लगेर देखाउनु पर्ने के खालको कुरा गरिसकेपछि मैले उहाँलाई निवेदनसँग उहाँको एउटा के थियो, नागरिकता मात्रै थियो। नागरिकतामा यसो हेर्दाखेरि के देखिएन, उहाँको नागरिकता यो वार्डको देखिएन। यो वार्डको नदेखेपछि हामीले माग्ने उहाँसँग बसाइसराई हो। अनि उहाँसँग बसाइसराई खोइ त भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि बसाइसराई चाहिँ मेरो उहीँ बक्सामै छ अथवा कहीँ छ, मैले ल्याउन पाइनँ, यति गरिदिनु, यति त काम अरू वार्डले पनि गरिदिन्छ भन्नुभयो। अनि मैले अब यो वार्डभित्रका मैले चिनेका सबै साथीहरूको अथवा वडावासीहरूको चाहिँ मैले काम गरिदिनु पनि पर्छ, किनभने उहाँलाई सहज हुने गरी कहिलेकाहीँ हामीले यस्तो अवस्थामा पनि काम गरेको छौँ जसको चाहिँ सिडिओ कार्यालयमा काम छ, यहाँबाट हामीले सिफारिस अथवा वाट्सएप गरिदिएर त्यसरी पनि काम गरेको छौँ र भोलि हामीले निवेदन पनि सिफारिस पनि लिएर गएका छौँ। हामीले गर्ने कुरामा यसरी काम गरिरहेछौँ। त उहाँले अब त्यो मसँग यो बाहेकको अरू कागजहरू छ, यो कागजले चाहिँ पनि हुनुपर्ने हो, नभएदेखि मलाई किन दिनुभयो त भन्ने खालको उहाँको प्रसङ्ग सही छ। तर मलाई पनि लागेको कुरा, किनभने विगतमा अघि यहाँहरूले भने जस्तै अहिले हामीसँग कर्मचारी हुनुहुन्न, कर्मचारी नभएको कारणले गर्दाखेरि हामीलाई काम गर्न असजिलो भएको पनि हो। त अहिले कर्मचारी भइदिए हामी त्यहाँ उहाँको बसाइसराई छ कि छैन त्यो तुरुन्त पनि हेर्न सकिन्थ्यो, अथवा उहाँले पहिला सिफारिस गरेको निवेदन गरेको कागजमा पनि हुन सक्थ्यो। त्यो हामी कार्यालयलाई देखाउँ के प्रशासनमा भन्दै गर्दा पनि उहाँले चाहिँ यति गर्ने अलिकति जबरजस्ती खालको कुरा गरिसकेपछि उहाँले हामीलाई भिडियो देखाउनु, हामीले भिडियो पनि हेऱ्यौँ, भिडियोमा झाँक्री गरेको उहाँले देखिएको छ, प्रष्ट छ। उहाँले पूर्व राजासँग खिचेको फोटो पनि देखाउनु भयो। त्यो फोटो देखाउँदाखेरि हामीलाई के अरे अलिकति डाउट भयो। अनि उहाँले केपी माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग पनि फोटो देखियो। अनि उहाँको फोटो त्यहाँनिर हामीलाई अलिकति शङ्का भयो, यो हामीले प्रश्न भनिदिएको। तर न उहाँको त्यो सही पनि हुनसक्छ। मसँग एकजना मेरो साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्दाखेरि दाइ यो कतै अलिकति मिस्टेक त छैन भनेपछि त्यो कुरा पनि हामीलाई डाउट भएन। तर हामीले के हो भनेदेखि बसाइसराई चाहियो, बसाइसराई दिनुहुन्छ भने हामी तपाईँको सिफारिस ठिक छ, तपाईँ यो व्यवसायमा आबद्ध हुनुहुन्छ, त्यसको सिफारिस प्रमाणित गरेर दिन सकिन्छ। होइन भने तपाईँ यहाँ मैले देखेको छुइनँ, यहाँ तपाईँ त्यो झाँक्री पनि गर्नुभएको छैन, तपाईँ गर्नुहुँदो रहेछ काठमाडौँमा, अब फेरि लामो समयसम्म काम गर्ने भन्नुभएको छ, अनि तपाईँसँग यहाँको स्थानीय अथवा यहाँको बसाइसराई अथवा यहाँ बसोबास गरेको कागजै छैन भने हामीले कसरी दिने, यति मात्रै कुरा हो। अनि उहाँ अलिकति जोङ्गिएर अलिकति आफ्नो स्वभावले उहाँहरू कराउनु भएको मात्रै हो। अनि म मिडियाबाजी गर्छु, साथीहरू बोलाउँछु, तपाईँले नटेर्ने नगर्ने, यो प्योरदेखि उता मान्छे नै नचिनिदिने भनेर भन्नुभयो। त्यस्तै भन्न खोजेको होइन, हाम्रो इरादा त्यो होइन, हाम्रो मकसद यो होइन। कहिलेकाहीँ कस्तो लाग्छ भने हामी यो जनप्रतिनिधि भएर आउँदाखेरि यहाँ भएको प्रशासनीय कार्यहरू कति गलत छन् छैनन्, कसरी काम गरेका छन्, अब जस्तो पञ्जीकरणले गरेको कुरा छ त्यो कति सही छ गलत छ त्यो हामी जान्दैनौँ। त्यतिखेर उहाँहरूले एभाइलेबल गरेका कागजहरू कस्ता छन् त्यो पनि हामीलाई थाहा छैन। तर हामीलाई जब वार्डले प्रमाणित गर्छ त वार्ड अध्यक्ष जिम्मा लिएर काम गर्नु खोज्छ भने वार्ड अध्यक्षले कागज हेर्नु खोज्छ, नयाँ मान्छेको खण्डमा, नदेखेको मान्छे भएको खण्डमा। नभएदेखि हामीले यति सानो कुराहरूमा उहाँलाई त्यो इन्टेन्सनले दुःख दिने अथवा उहाँसँग मेरो न चिनजान न के मलाई यो बेकार उहाँलाई त्यो टाउको दुखाउने अथवा उहाँलाई गर्दै नगर्ने भन्ने कुरा चाहिँ पक्कै पनि होइन। यसरी बुझिदिएदेखि राम्रो हुन्थ्यो। अब बिचमा उहाँले आफ्नो भाषामा मलाई मन नपराएपछि अथवा मैले काम नगरिदिएपछि मेरो भावनामा ठेस पुग्ने गरी अथवा म गलत छु भनेर उहाँले आफ्नो हिसाबले अभिव्यक्ति दिनु भनेको त्यो उहाँको नितान्त निजी कुरा हो, त्यसलाई म केही भन्न चाहन्न। र मैले चाहिँ यो वार्डको बसाइसरे अथवा यो वार्डको बासिन्दा हुनुहुन्छ भने मात्रै मैले सिफारिस गर्ने मेरो अधिकारभित्रको कुरा हो। मैले त्योदेखि बाहिर काम गर्नु हुँदैन, त्यो उहाँको नागरिकताले बताउँछ। र मैले यहाँ हाम्रो प्रशासनका साथीहरूलाई भनिदिएको छु, यदि उहाँको बसाइसरे यहाँ छ भने म उहाँसँग बरु माफी मागेर तपाईँलाई ढिलो भएकोमा म आत्मा आलोचना गर्दै अथवा सरी माग्दै तपाईँलाई म सिफारिस पुनः फेरि मिडियाकै साथीहरू राखेर बरु म दिन्छु, तर अहिले त दिन सकिनँ नि त। त्यो ती मात्रै कुरा हो। यसमा अब यो कार्यालय भएको असुविधा अथवा अप्ठ्यारोको लागि यसमा हामी क्षमा प्रार्थी छौँ। हामीले चाहिँ कागज माग्नै पर्छ, कागज बोल्नै पर्छ। बिना कागज कहिलेकाहीँ अप्ठ्यारो गाह्रोहरूमा चिने जानेको हुँदाखेरि ल छिटो गरिदिउँ न भन्ने कुराहरूमा हामीले त्यो सुलभ चाहिँ त्यो सहजता चाहिँ हामीले गरिदिएको छौँ।
कति गल्ती हुँदो रहेछ भने नेपाल अधिराज्यभरि कति हुँदो रहेछ र सुन्दर हरैचा नगरपालिकाभित्र 12 वडामा कति गल्ती
कति गल्ती हुन्छ ल
हाम्रो कुरामा मात्रै भेट पर्दा चाहिँ फेरि अध्यक्ष सदस्य भेट भएर चाहिँ उपाध्यक्ष र सदस्य भेटेर त्यो मन्दिरको के हो यो?
गरेका रहेछन् भन्ने कुरो त प्रकाश श्रेष्ठ जस्तो एउटा निस्वार्थ होइन एउटा जनप्रतिनिधिले पत्ता लगाउने कुरा हो क्या।
मन्दिरको।
त्यसले गर्दा पुरानोकै आधारमा तपाईँले हेरेर दिने हो भने त दिन सक्नुहुन्थ्यो, तर पुरानोको आधारमा नसकेको
सक्थे।
प्रत्यक्ष भन्नुपर्छ।
कारणले एउटा बसी सराई चाहिँ हेरौँ न हजुर, मोरङको उर्लाबारीको देखियो, मिग्लाजुङतिर मधुमल्लाको देखियो तपाईँको नागरिकता, सुन्दर हरैचा नौकै बसोबास हुनुहुन्छ तपाईँ, आदरणीय दाइ नै हो, मैले रेस्पेक्ट गर्छु तपाईँलाई, तर मैले जसो तपाईँलाई नदेखेको हुनाले एउटा तपाईँले मात्रै मलाई बसे सराईको प्रतिलिपि कुनै एउटा फोटोकपी पेस गरिदिनुहोस्, म यसलाई सिफारिस गरिदिन्छु नि भन्नुभएको हो नि त हजुरले।
म यो गल्ती गौरा छैन। काम नगर्नु मधुमल्ला बसाइसराई रेकर्ड नभइकन यहाँ चाहिँ बनाइदिएका रहेछन् तपाईँको हरेक कुरा यहाँबाट बनाइएको कुनै नभइकन अनि प्रकाश राईले भनेको रहेछ, तपाईँको बसाइसराई चाहिँ रेकर्ड हेर्नु यहाँ छ भने अनि त्यही अनुसार हामी गर्ने तपाईँलाई पेपर बनाइदिन्छु भनेको रहेछ मिडियामा मोबाइल। अनि उहाँको अहिले कुरा।